नमस्कार सबैजनालाई। फेरि अर्को एउटा कति यो छैटौँ सातौँ भिडियो होला सायद, सातौँ भिडियोमा सम्पूर्ण मेरो साथीहरूलाई एकदमै स्वागत छ कि, एकदमै welcome छ कि। अनि समयको कुरा गर्नुपर्दाखेरि त्यही हो, 5 बजेर 17-18 मिनट गएको छ र आज चाहिँ अलिकति चिसो चिसो जस्तो मौसम छ। टेम्परेचरको कुरा गर्ने हो भने ठ्याक्कै 30 डिग्री भएको छ र आज 13-14 तारिक एकदम हावा चलिरहेको छ बाहिर पनि हेर्न सक्नुहुन्छ है, एकदम चिसो हावा चलिरहेको छ बाहिर। यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने प्लिज आजैबाट उत्रिनुहोस्, भोलि नैबाट उत्रिनुहोस्, खुरुखुरु मैदानमा उत्रिनुहोस् के। किन भन्दाखेरि जबसम्म मैदानमा उत्रिनुहुन्न तबसम्म तपाईँ प्र्याक्टिसै गर्नुहुन्न के। तबसम्म प्र्याक्टिस होइन, तपाईँ खेल्ने तागत राख्नुहुन्न तबसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न के। त्यसैले आजै उत्रिनुहोस्, भोलि उत्रिनुहोस्, खुरुखुरु मैदानमा चाहिँ उत्रिनुहोस् है त साथीहरू। त्यही भएर म पनि मैदानमा जाँदैछु, आउनुहोस् तपाईँ सँगसँगै मैदानमा जाउँ है त। मैदानमा उत्रिनुभन्दा अगाडि मेरो अलिकति काम छ। यो काम चाहिँ म सकाएर गरेर म तपाईँलाई मैदानमा लान्छु है त। किन भन्दाखेरि आज मेरो छुट्टी हो र खाना पकाउने पालो पनि हो कि, त्यस कारणले गर्दाखेरि म दाल बसाल्छु अनि दाल बसालेर खुरुखुरु तपाईँलाई म मैदानमा लान्छु है त, कसरी उत्रिन पर्छ भनेर। दाल पकाउनु पर्यो। अरू बेलामा त अब दाल पकाउन भ्याइँदैन, यो छुट्टीको बेलामा मात्रै हो कि दाल खाने भनेको। अरू बेलामा त अब किनभने कामै एकदम कतिखेर आएर भात खाने जस्तो हुन्छ, त्यही भएर नेपालमा भए पो कुकर हुन्थ्यो, कुकरमा एकदम मजाले पाक्थ्यो। तैपनि यो रातो दाल त पाक्छ यसमा पनि। किन भन्दाखेरि अब दाल चाहिँ पकाउन अलिक टाइम लाग्छ नि त, त्यस कारणले गर्दाखेरि यो छुट्टीको बेलामा चाहिँ हामी दाल पकाएर खान्छौँ के। के भन्नु अब ड्युटी विदेशमा काम गर्नुपर्ने भइसकेपछि अब के अरे नेपालमा जस्तो आफ्नो बुढीले अब आमाले बहिनीले दिदीले पकाएर खाने जस्तो हुँदैन। अब आफै भए पनि यसरी पकाउनै पऱ्यो, खानै पऱ्यो, के गर्ने, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अब मैदानमा तपाईँलाई म खुरुखुरु कसरी लाने भन्ने कुरा भन्दैछु। र यो च्यानल चाहिँ एकदम नयाँ हो, साथीहरूले कोही पनि आउनु भएको छैन, आउनुहुन्छ भन्ने आश लिएको छु।
चाहिँ टक्क दाल बसालेको छु, मजाले पाक्छ, पाकेपछि झान्ने हो, अरू के काम गर्ने होइन। ल मैदानमा उत्रिन जाउँ है त। साथीहरूले खोर्सानी नै रोपेको छ नि यतातिर, खोर्सानी कसैले केरा कसैले कागती रोपेका छन्। त्यस्तो शीतल छ। यो मैले तपाईलाई मैदानमा उत्रिनुको अर्थ भन्न छु हैन, किन भन्दाखेरि तपाईले जे कुरामा आफ्नो लक्ष्य लिएको छ, मैदान चाहिँ यही हो त, ए मैदान चाहिँ यही हो, चट्ट लाएर म यहीँ बस्छु। तपाईले आफ्नो लक्ष्य पुरा गर्नको लागि कस्तो प्लेन आएर डिस्टर्ब गर्दै फेरि देख्न सक्नुहुन्छ, प्लेन आइरहेछ, लास्ट डिस्टर्ब गरेको प्लेनले। यो त जाओस्, नेपालीहरू त होला नि, अब नेपाली नै त होला नि प्रायः जस्तो, जहाँ पनि नेपाली पुग्ने हो है। त्यही भएर ल म कहाँ थिएँ भन्दाखेरि, यदि तपाईँ सफल होइन, आफूले सोचेको कुरा, उद्देश्य, लक्ष्य, चाहनामा पुग्नु छ भने, मैले चाहिँ यो अलिकति हाँस्ने तरिकाले भनेको हो होइन। मैदान भनेको अब आफूले गर्न पर्ने ठाउँमा उत्रिनुहोस्, कुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा उत्रिनुहोस् भन्न खोजेको हो कि। यसरी मैदानमा आएर प्र्याक्टिसै गर्नुपर्छ कि। जबसम्म फुटबल खेलाडीले मैदानमा आएर प्र्याक्टिस गर्दैन तबसम्म उसले खेल जित्ने योजना राख्दैन कि। त्यो बेच्दैको त्यसलाई भित्र राख्दैन, मलाई टिप्दै भनेको थिएँ कि, उसको खाटमा राख्दैन, खाटमा नगर्न कस्तो राख्दैन, भर्खर टिप्दै हो कि मैले। त्यस्तो हो कि साथी त्यहाँ एकजना दाइले बाहिर कट्टु सुकाउनु भएको छ, हाफ कट्टु हाफ प्यान्ट, अनि त्यो टिपेर राखेको थिएँ। अर्को साथीले चाहिँ फेरि बाहिर फालिदिनु खोज्छ कि, अनि भर्खरै टिपिदिएको। अब यस्तै हो विदेशमा, एक अर्काले अलिकति काम एउटा दुइटा छोड्यो भने एउटा साथीले गर्न मान्दै मान्दैन क्या, त्यस्तै हुन्छ क्या। ए म चाहिँ यसरी फिल्डमै आएको छु कि, त्यही भएर प्र्याक्टिस गर्नको लागि। र यो च्यानल अब एकदम नयाँ हो, एकदम नयाँ हो, त्यही भएर कोही पनि साथीहरू हुनुहुन्न, यदि कतै कतैबाट साथीहरू आउन सुरुवात गर्नुभयो भने सबैजनालाई स्वागत छ, एकदम मोस्ट welcome छ। यो च्यानल चाहिँ एकदम लुकेको कुराहरू होइन, सानोतिनो कुराहरूलाई होइन, एकदम रमाइलो इन्टरटेनमेन्ट त्यस्तो तरिकाले प्रस्तुत गर्ने कार्यक्रम हो, कार्यक्रम भन्दा नि च्यानल हो। अब त्यही हो, मेन कुरा त आफू सफल, एकदम अब सफल भने फेरि कस्तो चिजमा के कुरा पाएपछि सफल हुने भन्ने कुरामा प्रश्न चिन्ह लाग्न सक्छ होइन। जस्तै अब कसैलाई अब केटालाई केटी पाएपछि सफल हुनसक्छ, कसैलाई के के पाएपछि हरेक कुरामा आफ्नो सफल हुनसक्छ कि। त्यस कारणले गर्दाखेरि जुन फिल्डमा जुन चिज पाउनको लागि तपाईँ मैदानमा उत्रेर प्र्याक्टिस गर्नुहुन्न तबसम्म पाउनुहुन्न कि। यो भिडियोले मुख्य दिन खोजेको कुरा भनौँ या सन्देश भनौँ चाहिँ के हो भन्दाखेरि, जबसम्म तपाईँले आफूले सोचेको कुरा तपाईँले पाउनुहुन्न तबसम्म तपाईँले एकदमै प्र्याक्टिस गर्नुहोस् के, कोसिस गर्नुहोस् के। जबसम्म त्यो चिज पाइँदैन तबसम्म कोसिसै गरिरहनुहोस् के, गाँठो पारेर राख्नुहोस् के यो कुरालाई चाहिँ तपाईँले।
सित्तैमा केही चिज पनि पाइँदैन के। त्यस कारणले गर्दाखेरि कोसिस गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, परिश्रम गर्नुहोस्, दिमाग चलाउनुहोस् भन्न चाहन्छु। र यो च्यानल एकदम नयाँ च्यानल हो, प्लिज सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। चराचुरुङ्गीको आवाज पनि एकदम सुनि सुनिरहँ जस्तो आवाज सुन्दैछु हैन। के गर्नु, भिडियोलाई त एउटा निष्कर्षमा लगाएर टुङ्ग्याउन पर्यो। हो। फेरि अर्को भिडियो छैटौँ सातौँ, यो सातौँ भिडियो वा आठौँ भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सबैजनालाई एकदम माया र जुन काममा जुन केमा आफ्नो हुनुहुन्छ एकदम ख्याल गर्नुहोस्, ध्यान गर्नुहोस्, एकदम सङ्घर्ष गरेर कोसिस गर्दै जानुहोस् भन्न चाहन्छु। अहिलेको लागि बाई बाई, पछि भेट्छु।